राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। अध्यक्षद्वयको राजनीतिक प्रतिवेदन परिमार्जन सहित पारित गर्दै नेकपा स्थायी कमिटी बैठक सम्पन्न। एमसीसी विवादबारे छलफल गर्ने जिम्मा सचिवालयलाई।
विवादको घेरामा अमेरिकी सहयोग एमसीसी इन्डो पेसिफिक रणनीतिसँग सम्बन्धित नभएकाले विवादमा नल्याउन अपील, संसदबाटै पारित गर्नुपर्नेमा जोड।
नक्कली कम्पनीहरूको लेखा परीक्षण नगर्न लेखा परीक्षकहरूलाई अर्थमन्त्रीको आग्रह। लेखा परीक्षकहरूकै कारण भ्रष्टाचार बढ्दै गएको अख्तियारको दावी।
भारतीय प्रधानमन्त्री मोदीद्वारा नागरिकता संशोधन कानूनको विरोध गर्नेहरूलाई अर्बन नक्सलीको संज्ञा, प्रदर्शनको नेतृत्व कंग्रेसले गरिरहेको आरोप।
र सातौं प्रधान सेनापति अन्तर्राष्ट्रिय महिला फुटबलको सेमी फाइनल खेलहरू भोलि हुँदै। पहिलो खेल नेपाल पुलिस र सशस्त्र प्रहरी भिड्ने।
अब पूरा समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको मंसिर 29बाट सुरु भएको स्थायी कमिटी बैठक सकिएको छ। बैठकले नेपाली भूमि समेटेर भारतले जारी गरेको नक्सा अस्वीकार गर्ने निर्णय समेत गरेको छ।
आइतबार सम्पन्न पार्टीको स्थायी कमिटी बैठकले नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेर भारतले जारी गरेको नक्सा अमान्य र अस्वीकार गर्ने निर्णय गरेको हो। बैठकले महाकाली नदीको मुहान लिम्पियाधुरा रहेको निष्कर्ष निकाल्दै कालापानी, लिम्पियाधुरा, लिपुलेक र सुस्ता लगायतको समस्या तत्काल समाधान गर्न सरकारसँग माग समेत गरेको छ।
पश्चिमको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको सीमाका अतिरिक्त सुस्ता लगायत देशका विभिन्न भागमा भएको सीमा अतिक्रमणलाई नेपालको राष्ट्रिय भौगोलिक अखण्डताको पक्षमा समाधान गर्न तत्काल कदम चाल्नका निम्ति सरकारलाई अपिल गर्ने पनि निर्णय गरेको छ।
यसैगरी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाका सन्दर्भमा यो इन्डो प्यासिफिक रणनीति अन्तर्गत होइन भन्ने कुरा अमेरिकालाई औपचारिक र आधिकारिक रूपमा स्पष्ट पार्न अनुरोध गरिएको छ।
यो एमसीसी को प्रस्तावलाई यसमा भएका अन्य भाषा परिमार्जनका सम्भावनाहरूको बारेमा प्रधानमन्त्री र सरकारसँग छलफल गरेर समाधान गर्न प्रयत्न गर्दै अघि बढाउने निर्णय गरियो।
स्थायी कमिटी सदस्य भीम रावलले एमसीसीको विषयमा बैठकमा उठेका विषयबारे सरकारले स्पष्ट पार्नुपर्ने र अमेरिकाले पनि यो इन्डो प्यासिफिक अन्तर्गतको परियोजना होइन भनेर प्रष्ट पार्नुपर्ने बताउनुभयो। यसको जिम्मा भने पार्टी सचिवालयलाई दिएको नेता रावलले जानकारी दिनुभयो।
मिलेनियम च्यालेन्ज कर्पोरेसन को कुरा छ। यस सम्बन्धमा जे जति कुराहरू सम्झौतामा आएका छन् सच्याउनु पर्ने भन्ने कुरा, ती कुरा स्पष्ट हुनुपर्छ र अमेरिकी सरकारले यो इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको अङ्ग होइन भन्ने कुरा प्रष्ट गर्नुपर्छ र यस सम्बन्धमा प्रधानमन्त्री सहित र सचिवालयका सदस्यहरू बसेर यी सबै कुरा स्पष्ट भएपछि मात्रै अनि त्यसमा अन्तिम निर्णय हुन सक्छ।
बैठकले अध्यक्ष पुष्पकमल दाहालको राजनैतिक प्रतिवेदन केही संशोधन सहित पारित गरेको छ। यस्तै महासचिव विष्णु पौडेलको विधान संशोधन प्रस्तावलाई अन्तिम रूप दिई आगामी केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गर्ने गरी पारित गरेको छ। केन्द्रीय कमिटी बैठक पुस 23 गतेका लागि बोलाइएको छ। मङ्सिर 29बाट बसेको स्थायी कमिटी बैठक आइतबार सातौं दिन सम्पन्न भएको हो। बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली भने स्वास्थ्य समस्याका कारण सहभागी हुनु भएन।
नेपालमा लगानी वृद्धि एवं आर्थिक विकासमा तीव्रता ल्याउने उद्देश्य सहित सरकारले अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँग गरेको सम्झौता विवादित बन्दै गएको छ। अमेरिकाले अगाडि सारेको इन्डो पेसिफिक रणनीतिसँग सम्बन्धित भएको र सम्झौतामा भएका शर्तमा भारतको सहमति हुनुपर्ने भनिएपछि विवाद बढेको हो।
विद्युत उपलब्धता, भरपर्दोपनामा वृद्धि, सडक गुणस्तर, ऊर्जा व्यापारलाई सहज बनाउने उद्देश्यसहित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता भएको हो।
2077 असार 16 गतेदेखि एमसीसी औपचारिक कार्यान्वयनमा आउँदैछ। त्यसअघि नेपालले 6वटा शर्त पूरा गरी तयार भइसक्नुपर्नेछ। विवाद भइरहे पनि एमसीसीको नेपाल स्थित कार्यालयले कम्प्याक्ट अनुमोदन संसदबाट हुने र आयोजना क्षेत्रमा पहुँच विस्तार गर्ने काम मात्र बाँकी रहेको बताएको छ। भारतसँग सम्झौतासँगै 4वटा शर्तहरू पूरा भए संसदको हिउँदे अधिवेशनबाट एमसीसी अनुमोदन हुनेछ।
एमसीए नेपाल अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको कम्प्याक्ट सम्झौतामा उल्लेख गरिएका पूर्वाधार आयोजनाहरू समयमै सम्पन्न गर्न प्रतिबद्ध छ र सम्मानीय संसदको हिउँदे अधिवेशनबाट उक्त कम्प्याक्ट अनुमोदनका लागि विनम्र अनुरोध गर्दछ।
परियोजना अन्तर्गत 5 वर्षमा अमेरिकाले 50 करोड अमेरिकी डलर अनुदान दिनेछ भने नेपाल सरकारले 13 करोड अमेरिकी डलर लगानी गर्नेछ। अमेरिकाको इन्डो पेसिफिक रणनीति र यो परियोजना फरक भएकाले विवाद आवश्यक नरहेको बताइएको छ।
देशले चाहिँ इन्डिया पेसिफिक रिजनमा हामीले चाहिँ पिसको लागि, सिक्योरिटीको लागि, इकोनोमिक डेभलपमेन्टको लागि, डेमोक्रेसीको लागि के चिज मान्ने भन्ने अमेरिकाले निकालेको पोलिसी हो। यो चाहिँ न क्लब हो, न अर्गनाइजेसन हो, न कुनै कहीँनिर हाजिर जसरी इपानको मेम्बरले हरेक वर्ष पैसा तिर्नुपर्छ नि मेम्बरसिप रिन्यू गर्न, त्यहाँ चाहिँ गर्नु पर्दैन। सो it's a strategy. अब some people believe in it होइन, सम don't. अब केही कुरा त उनीहरूको इकोनोमिक डेभलपमेन्टको स्ट्राटेजी त हाम्रोसँग पनि म्याच भयो होला नि।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटिको बैठकमा समेत विषय उठेको छ। बैठकमा स्थायी कमिटी सदस्यहरूबीच मत बाजिएको थियो।
नेपाली कंग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले अमेरिकी सहयोगमा स्थापित भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग अनुदान सहायता सम्झौता संसदबाट पारित गर्नुपर्नेमा जोड दिनुभएको छ। डाक्टर महतले एमसीसी प्रोजेक्ट नेपालको आर्थिक विकासलाई अगाडि बढाउन र गरिबी निवारणमा ठूलो सहयोग हुन सक्ने भएकाले यस्तो अवसरलाई गुमाउन नहुने समेत बताउनुभयो।
आर्थिक विकासलाई अगाडि बढाउनको लागि, नेपालको आर्थिक वृद्धि दर बढाउनको लागि, गरिबी निवारण गर्नको लागि यी योजनाले चाहिँ नि यो एमसीसी अन्तर्गतका चाहिँ नि कार्यक्रमले ठुलो मद्दत पुग्छ। त्यसकारण यो अवसरलाई हामीले चाँडै से चाँडो यो अवसर चाहिँ नि गुमाउनु हुँदैन।
विक्रम सम्वत 2004 सालमा नेपाल र अमेरिका बीच भएको सम्झौताले विश्वलाई सहयोग गरेको बताउँदै निश्चित मापदण्ड अनुसार पारित गर्नुपर्ने डाक्टर महतको जोड छ।
पार्टीको सहमतिले मिलेनियम च्यालेन्ज कर्पोरेसन गठन भयो। त्यो अन्तर्गत अमेरिकी सरकारले विश्वका विभिन्न आर्थिक रूपले विपन्न मुलुकहरूलाई सहयोग गर्ने निश्चित शर्तहरू पुरा गरेमा, निश्चित मापदण्ड पुरा गर्ने मुलुकहरूलाई चाहिँ सहयोग दिने घोषणा गर्यो।
एमसीसीले जनताको जीवनस्तरलाई समेत उकास्ने भएकाले यसलाई अपनाउनु नै उचित रहेको डाक्टर महतको भनाइ छ।
गृहमन्त्री रामबहादुर थापाले राज्यले अपेक्षा गरेको र संविधानले सुम्पिएको दायित्व निर्वाह गर्न आवश्यक भौतिक स्रोत साधन उपलब्ध गराइने बताउनु भएको छ। नेपालका अनुसन्धानकर्ता, प्रहरी र अभियोजनकर्ता सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलनमा मन्त्री थापाले प्रहरी र सरकारी वकिलको दक्षता अभिवृद्धिले जनतामा विश्वास जाग्ने बताउनुभयो।
निषेध गरेका क्रियाकलापहरू समाजमा घट्न नदिन, राज्यमा शान्ति सुरक्षा कायम गर्न, कानुनी शासनको प्रत्याभूति दिन, दण्डहीनताको अन्त्य गर्न, नागरिकको हक संरक्षण गर्न र पीडितलाई न्याय प्रदान गर्न सम्भव हुन्छ।
यस्तै फौजदारी न्याय प्रशासनमा कमजोरी देखिएको र गैरकानूनी रूपमा सजाय पाएका घटनाले अनुसन्धानकर्ताको दक्षता अभिवृद्धि जरुरी रहेको बताइएको थियो। वरिष्ठ न्यायाधीश दीपक कुमार कार्कीले अनुसन्धानका क्रममा भएको बयान मात्र पूर्ण प्रमाण नहुने र थप प्रमाण आवश्यक पर्ने भएकाले वैज्ञानिक पद्धतिमा अनुसन्धान गरिनुपर्ने बताउनुभयो।
पद्धतिको रूपमा लानुपर्छ। वैज्ञानिक प्रमाणहरू, वैज्ञानिक स्रोत साधनहरूलाई नलगिकन हामीले खोजेको सम्पूर्ण उद्देश्य त प्राप्त हुन सक्दैन। अब फौजदारी न्याय प्रशासनलाई अझ सुदृढ बनाउनको निमित्त केही कुराहरू चाहिँ नि अदालतले पनि गाइडलाइन्स दिएको छ।
कार्यक्रमपछि 33 बुँदे घोषणापत्र जारी गरिएको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मूल्य मान्यता भन्दा बाहिर गएर नक्कली कम्पनीहरूको लेखा परीक्षण नगर्न लेखा परीक्षकहरूलाई आग्रह गर्नुभएको छ। इन्स्टिच्युट अफ चार्टर्ड अकाउन्टेन्ट नेपालले आयोजना गरेको Professional Integrity for Combating Corruption and Fraud विषयक राष्ट्रिय सम्मेलनमा अर्थमन्त्री खतिवड़ाले लेखाको मान्छेले कम्पनी जस्तोसुकै भए पनि लेखा परीक्षण गर्ने धर्म हो भन्न नमिल्ने बताउनुभयो।
चाहिँ जो ग्राहक हुन्छ, जो व्यक्ति चाहिँ मेरो मुद्दा मेरो चाहिँ बहस गरिदिनु पर्यो, हाम्रो लागि त्यही नै त्यसैको लागि बहस गर्नुपर्ने हाम्रो व्यावसायिक चाहिँ मर्यादा हो भनेर भन्नुहुन्छ। अब लेखाको मान्छेहरूले पनि फर्म जस्तो सुकै होस् लेखा परीक्षण गर्ने मेरो धर्म हो भन्नुभयो भने अघिकै फ्रडमा हामी पुग्न सक्छौँ।
पछिल्लो समय नक्कली कम्पनी खडा गरी ठगी गर्नेहरूको संख्या बढिरहेको बताउँदै अर्थमन्त्री खतिवड़ाले त्यस्ता कम्पनीहरूलाई सुधार गर्न चुनौती थपिँदै गएको समेत बताउनुभयो। फाइनान्सियल फ्रडकै लागि कतिपय कम्पनीहरू नक्कली नागरिकता र नक्कली सेयरधनी खडा गरी कम्पनी रजिस्ट्रारमा दर्ता हुने गरेको पाइएको मन्त्री खतिवड़ाको भनाइ छ।
दर्ता भएको छ, कति नागरिकता नक्कली छन्, कति चाहिँ अन्जान मान्छेको नागरिकता लिएर फर्म दर्ता गरिएको छ, जसलाई म यो फर्ममा छु भन्ने पनि थाहा छैन। एकाउन्ट्सहरू सब ठिकसँग राखिएको छ, पेपरहरू सबै ठिक छन्, अडिटरहरू जान्नुहुन्छ, मैले जाने बुझे अनुसार मलाई दिएको विवरण अनुसार यी सबै ठिक छन् भन्नुहुन्छ, सही गरेर हिँड्नुहुन्छ, भरे जबै गरेर फ्रड निक्लन्छ।
संविधान कार्यान्वयनको सन्दर्भमा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रको विषयमा जवाफदेहिताका विषयहरूमा अन्यल कायमै रहेको उहाँले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले लेखा परीक्षकहरूका कारण भ्रष्टाचार बढ्दै गएको बताउनु भएको छ। नेपाल चार्टर अकाउन्टेन्ट संस्थाद्वारा आयोजित राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै घिमिरेले लेखा परीक्षकहरूले आर्थिक अनियमिततालाई मिलाउने काम गर्दा भ्रष्टाचार र ठगी बढ्दै गएको बताउनु भएको हो। घिमिरेले अख्तियारले गरेका कतिपय अनुसन्धानमा सुरुदेखि नै लेखा परीक्षकका लागि भाग छुट्याउने गरेको पाइएको समेत बताउनुभयो।
सुरुदेखि नै लेखा परीक्षकको भाग छुट्याउने गरेको पनि सुनिने गरेको छ। आयोगले विगतमा आफ्नो अनुसन्धानबाट यस किसिमका अनियमितता देखिएको अवस्थामा आवश्यक कारवाहीको लागि सिफारिस गरेको दृष्टान्त समेत रहेको हुँदा लेखा परीक्षकहरूलाई आर्थिक अनियमिततालाई मिलाउने कार्य नगर्न र लेखाको श्रेष्ठ जाँच गर्न आफ्नो व्यावसायिक धर्मबाट विचलन नहुन आग्रह गर्न चाहन्छु।
कार्यक्रममा महालेखा परीक्षक टंकमणि शर्मा दंगालले निजी र सरकारी सबै क्षेत्रमा भ्रष्टाचार र ठगी बढ्दै गएको बताउनुभयो। उहाँले लेखा परीक्षकहरूले लेखा परीक्षण गरी प्रमाणित गरेका कतिपय विषयहरूमा भ्रष्टाचार र ठगी भेटिने गरेको बताउनुभयो।
मेकानिजमहरू हेर्नुहोस्, ल्यान्डको भन्नुहोस्, अरू कुराको भन्नुहोस्, मेसिनरी इक्विपमेन्टदेखि लिएर साराको धेरै चाहिँ अन्डर भ्यालुएसन भएर पनि कारोबारहरू भइरहेछ र त्यसैले त्योबाट आर्जित भएको पैसा लुकाउनको लागि अथवा व्यवस्थित गर्नको लागि पनि अरू इलिगल एक्टिभिटीहरू गर्नुपर्ने अवस्था छ।
महालेखा परीक्षक शर्माले पवित्र उद्देश्यले खोलिएका धार्मिक संस्था तथा कृषि उत्पादनमा समेत भ्रष्टाचार हुने बताउँदै हिसाब मिलाएर गरिने भ्रष्टाचार केलाउन चुनौती रहेको बताउनुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालको शैक्षिक क्षेत्र पनि पर्यटन विकासका लागि महत्त्वपूर्ण भएको बताउनु भएको छ। विभिन्न शैक्षिक संगठनका पदाधिकारीहरूसँग आज पर्यटन बोर्डमा छलफल गर्दै मन्त्री भट्टराईले पर्यटन वर्ष 2020मा पर्यटक भित्र्याउन शैक्षिक संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको हो। मन्त्री भट्टराईले शैक्षिक संगठनहरूको विदेशमा रहेका सम्बन्धहरूमा नेपालको पर्यटन वर्षको विषयमा जानकारी गराई पर्यटन वर्ष सफल बनाउन सहयोग गर्न समेत आग्रह गरिएको छ। मन्त्री भट्टराईले पर्यटन वर्ष 2020 को उद्घाटन जनवरी 1 का दिन हुने भएकाले उत्साहजनक सहभागिता जनाउन शैक्षिक संगठनहरूलाई आग्रह गर्नुभयो।
पछि फेरि अनेक खालका दर्जनौं सेमिनारहरू आयोजना गर्छौँ। 10 वर्ष नेपालको पर्यटन क्षेत्रमा कसरी जाँदा कुन कुन कार्यक्रमलाई फोकस गर्दा यो प्रभावकारी हुन्छ र बढीभन्दा बढी पर्यटकहरू नेपाल आउँछन् भन्ने सम्बन्धमा हाम्रा आयोजक सङ्गठनहरूले यो कुरालाई अलि आजदेखि नै लाग्दिनुहोस् भनेर पनि हामीले भन्न खोजेका छौँ। स्कुलहरू, कलेजहरू जाडो बिदा पनि भएको होला, त्यति हुँदाहुँदै पनि हामीले कसरी आफ्ना विद्यार्थीहरूलाई, शिक्षकहरूलाई, अभिभावकहरूलाई त्यो ठाउँमा उपस्थित गराउन सक्छौँ।
मन्त्री भट्टराईले पर्यटन वर्षको उद्घाटन कार्यक्रमका विषयमा आज उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान, निजी तथा आवासीय विद्यालयहरूको संगठन प्याप्सन, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सन, नेपाल शैक्षिक परामर्श संघ इक्यान तथा नेपाल राष्ट्रिय शिक्षक महासंघका पदाधिकारीहरूसँग छलफल गर्नुभएको हो। सरकारले संवैधानिक व्यवस्था विपरीत शिक्षा नीति जारी गरेको छ। संविधानमा प्रत्येक नागरिकलाई राज्यबाट माध्यमिक तह कक्षा 12 सम्मको शिक्षा निशुल्क र आधारभूत तहसम्मको शिक्षा अनिवार्य हुने भनिएको छ। तर सरकारले जारी गरेको शिक्षा नीतिमा आधारभूत तह कक्षा 8 सम्मका विद्यार्थीलाई मात्र निशुल्क शिक्षा उपलब्ध गराउने उल्लेख छ।
संघीय सरकारले गत मङ्सिर 25 गते सार्वजनिक गरेको राष्ट्रिय शिक्षा नीति 2076 मा स्थानीय सरकारले शिक्षा सम्बन्धी पाएका अधिकारलाई कटौती गरेको छ। संविधानले माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय सरकारलाई दिएको थियो, तर आधारभूत तहकै निजी विद्यालयमा अध्ययनरत बालबालिकाको हकमा पनि शिक्षा नीति मौन छ। आधारभूत तहसम्मको शिक्षाका अधिकार स्थानीय तहलाई दिएर माध्यमिक शिक्षाको व्यवस्थापन सम्बन्धी अधिकार संघीय सरकार आफैले लिएको हो। बाँकी अधिकार प्रदेश सरकारलाई सुम्पिएको छ। उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक नगरेको सरकारले संविधान विपरीत शिक्षा नीति ल्याएको शिक्षाविदहरूको भनाइ छ।
आधारभूत शिक्षा, बाल विकास, साक्षरता, आजीवन शिक्षा, माध्यमिक विद्यालय, यो सबै जिम्मा कसको भने स्थानीय सरकारको हो भनेर भने संविधानले लेख्यो। जबकि अहिलेको नीतिले के लेखिदियो भने यो तिनैवटा तहको सरकारको जिम्मेवारी हुनेछ भनेर लेखिदियो, जो ठाडै बेइमानी हो। त्यसपछि संविधानको विरुद्धमा लेखेको कुराकानी भयो।
नीतिमा भने शिक्षक अभाव रहेका विद्यालयमा 5 वर्षभित्र विशेष शिक्षक व्यवस्थापन गरिसक्ने भनिएको छ। त्यस्तै विद्यार्थीहरूको कम उपस्थिति रहेका विषयहरूलाई समेत निरुत्साहित गरिएको छ। हरेक विषयको आफ्नै अस्तित्व र महत्त्व रहने भन्दै नीतिमा उल्लेख कुराहरूप्रति असमर्थन जनाइएको छ।
संविधानमा एउटा कुरा व्यवस्था भइसक्यो, अहिलेसम्म ऐन आएन, त्यसको सट्टा शिक्षा नीति भनेर आयो। शिक्षा नीति पनि त्यो बारेमा प्रश्न नभइसकेपछि विद्यालय शिक्षाको जुन यो अन्यल छ हैन, विद्यालय शिक्षालाई गुणस्तर गर्ने, गुणस्तरीय बनाउने, शिक्षक सेवालाई अझ कम्पिटेटिभ बनाउने, यो बारेमा चाहिँ अलिकति प्रष्ट हुन नसकेको हो कि जस्तो लाग्यो मलाई।
उच्चस्तरीय शिक्षा आयोगले निजीको लगानीलाई निरुत्साहित गर्न सुझाव दिएको थियो, तर नीतिले तत्काल शिक्षक नियुक्ति गर्ने बाटो समेत लिन सकेन। क्यामेरामा प्रमन डंगोलका साथ नम्रता बानिया, काठमाडौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 6 किलो लागु औषध कोकिन सहित 4 जना विदेशी नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बेलारुसका 21 वर्षीय पावेल वेस्लिउ र 21 वर्षीय एलिना एल्डोसाइनाला पक्राउ परेका छन्। उनीहरूको साथमा रहेको सुटकेस चेक जाँच गर्दा पावेलको साथबाट 3 किलो र एलिनाको साथबाट पनि 3 किलो गरी 6 किलो कोकिन बरामद भएको प्रहरीले जनाएको छ। उनीहरूले सुटकेसभित्र ज्याकेटमा फल्स बटन बनाएर कोकिन लुकाएका थिए। उनीहरूकै बयानको आधारमा लाजिमपाटमा रहेको होटल लास्ट गार्डनको कोठा नम्बर 304बाट बोलिभियाका 2 जना नागरिकलाई पनि नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। उनीहरूमाथि लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनाले भोलिबाट भाउचर मेलाको आयोजना गर्ने भएको छ। भाउचरमा आधारित छोटो अवधिको तालिमका सहभागीहरूलाई भाउचर वितरण भोलि र पर्सि गरी 2 दिन मेला आयोजना हुने भएको छ। यो आर्थिक वर्षमा 31,750 युवाहरूलाई तालिम दिने उद्देश्यले उपत्यकाभन्दा बाहिर नतिजामा आधारित र उपत्यकाभित्र भाउचरमा आधारित छोटो अवधिको तालिमको आयोजना गर्ने लक्ष्यसहित मेलाको आयोजना हुने भएको हो। तोकिएको मापदण्ड अनुसार छनौट भएका 74 जिल्लाका 60वटा विद्यालयहरूमा नतिजामा आधारित र उपत्यकामा भाउचरमा आधारित तालिम प्रदान गरिने परियोजनाले जनाएको छ।
सिटिइभिटीबाट सम्बन्धन प्राप्त संस्थाहरूमा छोटो अवधिको तालिम सञ्चालनको लागि फन्डिङ गर्छ। बेसिकली गर्ने भनेको त्यो हो। छोटो अवधिको तालिम सञ्चालनको सन्दर्भमा दुईटा मोडालिटीमा चाहिँ यसले फन्डिङ गर्छ। रिजल्ट बेस्डको सन्दर्भमा संस्थाहरू छान्छौँ, संस्थाहरूले आफै सहभागी छान्नुहुन्छ र ती सहभागीहरूलाई तालिम सञ्चालन गर्ने सन्दर्भमा हाम्रो तोकिएको क्राइटेरियाभित्र, तोकिएको मापदण्डभित्र बसिसकेपछि उहाँहरूलाई फन्डिङ गर्ने त्यो 74 जिल्लामा कार्यक्रम सञ्चालन हुने कुरा चाहिँ अघि नै डेपुटी साहबले भनिसक्नु भएको छ।
मेलामा 10,941 जनालाई भाउचर वितरण गर्ने कार्यक्रम रहेको छ। सुविधाहीन समूहका दलित, लोपोन्मुख, सीमान्तकृत जनजातिहरूका लागि रोजगारीको अवसर सृजना गर्ने उद्देश्यले परियोजना सुरु गरिएको हो।
प्रदेश 2 स्थित प्रदेश लोकसेवा आयोगले कर्मचारी भर्नाका लागि आवश्यक ऐन कानून तथा विज्ञहरूको छनौट प्रक्रिया थालेको छ। कार्तिक 4 गते पूर्णता पाएको आयोगले पहिलो चरणमा कार्यालय व्यवस्थापनका साथै कर्मचारी भर्नाका लागि आवश्यक पर्ने ऐन, नियमावली, निर्देशिका तथा आचार संहिता निर्माणमा जुटेको छ। आयोगका प्रवक्ता गंगेश गुन्जन झाले आयोगलाई चाहिने ऐन कानूनको मस्यौदा तयार भइसकेकाले छिट्टै पारित हुने बताउनुभयो। लोकसेवा आयोगकै मापदण्डको हिसाबले प्रदेश लोकसेवाले पनि कर्मचारी भर्ना गर्न सक्ने छ।
हामीले बनाएको छौँ, त्यो मस्यौदाहरू पारित हुनुपर्ने एउटा कुरा छ हैन। त्यसपछि अर्को चाहिँ हामीले ओएनएम को लागि पनि कुरा गरेका छौँ। अर्थात् यहाँ प्रदेशमा भएको कार्यालयहरू र स्थानीय तहमा भएको कार्यालयहरूमा त्यहाँको रिक्त दरबन्दीको के अवस्था छ, त्यो अवस्थाको एनालाइसिस पनि फेरि रिएनालाइसिस गर्नको लागि हामीले अनुरोध गरेका छौँ। उहाँहरूले चाहिँ यो दुईटा कुरा भइसकेपछि लोकसेवा आयोगले आफ्नो काम गर्न सक्छ।
आयोगले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय तथा प्रदेश सरकारलाई आवश्यक कर्मचारी व्यवस्थापनका लागि तत्काल प्रदेश लोकसेवा आयोगलाई जानकारी गराउन पत्रचार गरेको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सन् 2020 भ्रमण वर्षको प्रारम्भिक मिति भए पनि पर्यटन वर्ष कार्यक्रम एक दशक लामो योजना रहेको बताउनु भएको छ। एक दशकभित्र भौतिक पूर्वाधार तथा विकास निर्माणका कार्यहरू समेत सबल भइसक्ने हुँदा सो समयमा वार्षिक 35 लाख भन्दा बढी पर्यटक नेपाल भित्रन सक्ने विश्वास समेत व्यक्त गर्नुभयो।
नेकपा सम्बद्ध पर्यटन संगठनहरूद्वारा आइतबार राजधानीमा आयोजित नेपाल भ्रमण वर्ष 2020 को तयारी सम्बन्धी भेलामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले अहिलेको भ्रमण वर्षको योजना नै पञ्चवर्षीय रहेकाले यसै वर्ष सबै अपेक्षा पूरा नहुने बताउनुभयो, तर त्यसको पछिल्ला वर्षहरूमा नतिजा देखिने विश्वास व्यक्त गर्नुभयो।
हामी पर्याप्त मात्रामा पूर्वाधारको क्षेत्रमा लगानी गरेका छौँ। नेपाल सरकारले, नेपाल सरकारको मात्रै लगानीले भएन, हामीले कतिपय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग, मुलुकहरूसँग ऋण लिएर पनि र कतिपय अनुदान लिएर पनि पूर्वाधारको क्षेत्रमा लगानी गर्दैछौँ। त्यो पूर्वाधारको क्षेत्रमा गरेको लगानीको प्रतिफल केही समयपछि आउँछ। ठुला एयरपोर्टहरू बनिरहेका छन्, ठुला बाटोहरू बनिरहेका छन्।
मन्त्री भट्टराईले आगामी 10 वर्षमा 4वटा पूर्व पश्चिम राजमार्गहरू पूर्ण रूपमा तयार हुने र 9वटा भन्दा बढी अन्य राजमार्गहरू बन्ने दावी समेत गर्नुभयो। अन्तर्राष्ट्रिय मुलुकसँग अहिले बनिरहेका विमानस्थल चाँडै सञ्चालनमा आउने बताउँदै मन्त्री भट्टराईले नेपाललाई चाँडै अन्तर्राष्ट्रिय हवाई उडानको एक विशेष हबको रूपमा विकास गर्ने बताउनुभयो। नेपालमा हुन गइरहेको भ्रमण वर्ष अन्तर्राष्ट्रिय मञ्चमै सबैभन्दा बढी छलफलको विषय बनेको भन्दै उहाँले देश तथा विदेशमा बस्ने सम्पूर्ण नेपालीलाई भ्रमण वर्षलाई उत्साह तथा पर्वको रूपमा मनाउन आग्रह पनि गर्नुभयो।
पर्यटन क्षेत्रका प्रमुख पूर्वाधारका कामहरू सम्पन्न गरिनेछ, चाहे त्यो एयरपोर्टको कुरा होस्, चाहे त्यो सडक यातायात र अन्य कुरा होस्। यो 10 वर्षमा पूर्व पश्चिम हाइवेहरू 4वटा पूर्व पश्चिम हाइवे एकसाथ बनाएका छौँ, ती सम्पूर्ण ढङ्गले कम्प्लिट हुनेछन्। 9वटा भन्दा बढी उत्तर दक्षिण राजमार्गको काम सम्पन्न हुनेछ।
त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जनवरी 1 मा भव्य रूपमा उद्घाटनको तयारी गरिएको भ्रमण वर्ष 2020लाई सफल बनाउन सम्पूर्ण पर्यटन व्यवसायीहरूलाई आह्वान पनि गर्नुभयो। क्यामेरामा श्रीराम श्रेष्ठका साथ दीपा कर्ण, काठमाडौँ।
सिभिल बैंकका सेयरधनीहरूले बैंकले लगानीकर्तालाई दिने लाभांश बढाउन नसकेको भन्दै सञ्चालकहरूको आलोचना गरेका छन्। सेयरधनीहरूले कर्मचारीले धेरै तलब खाने तर लाभांश दिन नसक्ने अवस्था रहेको भन्दै त्यसलाई सच्याउन आग्रह गरेका हुन्। बैंकको नवौं वार्षिक साधारण सभामा बोल्दै सेयरधनीहरूले बैंकले व्यवसाय विस्तार गर्न नसक्ने तर सञ्चालन खर्च बढाउने काम गरेको बताएका हुन्। उनीहरूले संस्थापकहरूले सेयर बिक्री गरी बाहिरिन खोजेको भन्दै त्यसो नगरी बैंकलाई ठूला बैंकसँग मर्जमा लैजान आग्रह समेत गरेका छन्। बैंकले आर्थिक वर्ष 2075-76 को नाफाबाट सेयरधनीलाई 6.57% नगद लाभांश मात्र वितरण गर्ने भएपछि सेयरधनीहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। सिभिल बैंकले देशभर 101वटा शाखा कार्यालय, 6वटा शाखारहित बैंकिङ सेवा, एकवटा एक्सटेन्सन काउन्टर तथा एटिएम काउन्टरहरू मार्फत बैंकिङ सेवा दिँदै आएको छ। लक्ष्मी बैंकको 19औं वार्षिक साधारण सभाले आफ्ना सेयरधनीलाई बोनस सेयर र नगद लाभांश दिने सञ्चालक समितिको प्रस्ताव पारित गरेको छ। आइतबार बसेको बैंकको साधारण सभाले सेयरधनीहरूलाई चुक्ता पुँजीको 5% नगद लाभांश र चुक्ता पुँजीको 10% का दरले बोनस सेयर दिने प्रस्ताव पारित गरेको हो। बैंकले 44,60,25,432 रुपैयाँ बराबरको नगद लाभांश र 89,20,50,864 रुपैयाँ बराबरको बोनस सेयर दिने भएको हो। नगद लाभांशमा कर प्रयोजनका लागि समेत छुट्याइएको बैंकले जनाएको छ। बैंकका सञ्चालक रमन नेपालले बैंकले निक्षेप तथा कर्जामा उल्लेखनीय वृद्धि गर्न सफल भएको र झण्डै 35% नाफा वृद्धि गर्न सफल भएको बताउनुभयो।
प्रतिशत बोनस सेयर र 5% नगद लाभांश समेत यसै साधारण सभाबाट पारित हुने विश्वास राखेका छौँ।
यस्तै बैंकले उपयुक्त बैंक वा वित्तीय संस्था एक आपसमा गाभिने तथा अन्य कुनै संस्थालाई प्राप्ति गर्ने सन्दर्भमा काम गर्न सञ्चालक समितिलाई अख्तियारी दिएको छ। लक्ष्मी बैंकले 48 जिल्लामा 119 शाखा, 144 एटिएम मार्फत बैंकिङ सेवा दिँदै आएको छ।
अब खेलकुद समाचार। सातौं प्रधान सेनापति अन्तर्राष्ट्रिय महिला फुटबलको सेमिफाइनल खेल भोलि हुँदैछ। भोलि हुने पहिलो सेमिफाइनल खेलमा नेपाल पुलिस क्लबले सशस्त्र प्रहरी टिमको एपीएफसँग बिहान 8 बजे खेल्नेछ। त्यसैगरी दोस्रो सेमिफाइनलमा दिउँसो 2 बजे भुटानले त्रिभुवन आर्मीको सामना गर्नेछ। दुवै खेल आर्मी हेडक्वार्टरको मैदान भद्रकालीमा हुनेछ। सेमिफाइनल विजेता टिमले बुधबार उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा 3 विभागीय क्लब सहित 3 प्रदेशका टोली, भुटान र सिक्किम गरी 8 टोलीको सहभागिता रहेको छ। पुस 9 गतेसम्म चल्ने प्रतियोगिताको विजेताले 3 लाख रुपैयाँ पाउनेछ भने उपविजेताले 1,50,000 तथा तेस्रो हुनेले 1 लाख रुपैयाँ प्राप्त गर्नेछन्। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा र विभागीय टिम सशस्त्र प्रहरीको एपीएफले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज शेर्पा र एपीएफले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलमा शेर्पाले सुरुवाती अग्रता बनाएको थियो। खेलको 47औं मिनेटमा त्रिदेव गुरुङले गोल गर्दै शेर्पालाई अग्रता दिलाएका थिए।
तर शेर्पाले उक्त अग्रता धेरै बेर जोगाउन सकेन। खेलको 58औं मिनटमा आशिष लामाको क्रसमा प्रवीण कुमार स्याङतेनले गोल गर्दै एपीएफलाई खेलमा फर्काए। खेलमा शेर्पाका Tridev man of the match चुनिए। यो बराबरीसँगै एपीएफले लिगमा पहिलो अङ्क जोडेको छ। एपीएफले दुई खेलमा एक अङ्क जोडेको हो। शेर्पाले भने दुई खेलमा दुई अङ्क जोडेको छ। त्यसैगरी ए डिभिजन लिग अन्तर्गत भोलि हुने दुवै खेल दशरथ रङ्गशालामा हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज प्रेस विज्ञप्ति निकाल्दै भोलिका दुवै खेल रङ्गशालामा हुने जनाएको हो। यसअघि एक खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्स र एक खेल दशरथ रङ्गशालामा हुने तालिका रहेको थियो। अब त्रिभुवन आर्मी क्लब र मनाङ मर्स्याङदी क्लब बीचको खेल समेत रङ्गशालामा नै हुनेछ। आर्मी र मनाङ बीचको खेल अपराह्न 12 बजे सुरु हुनेछ। यस्तै थ्री स्टार क्लब र नेपाल पुलिस क्लब बीचको खेल भने दिउँसो 3 बजे सुरु हुनेछ। अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम आंशिक बदलिरहेको छ। आज राति देशको पूर्वी तथा पश्चिमी पहाडी भूभागमा मौसम आंशिक बदली रहनेछ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको मङ्सिर 29बाट बसेको स्थायी कमिटी बैठक सकिएको छ। बैठकले नेपाली भूमि समेटेर भारतले जारी गरेको नक्सा अस्वीकार गर्ने निर्णय समेत गरेको छ। यसैगरी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजनाका सन्दर्भमा यो इन्डो प्यासिफिक रणनीति अन्तर्गत होइन भन्ने कुरा अमेरिकालाई औपचारिक र आधिकारिक रूपमा स्पष्ट पार्न अनुरोध गरेको छ। नेपालमा लगानी वृद्धि एवं आर्थिक विकासमा तीव्रता ल्याउने उद्देश्यसहित सरकारले अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC गरेको सम्झौता विवादित बन्दै गएको छ। अमेरिकाले अगाडि सारेको इन्डो प्यासिफिक रणनीतिसँग सम्बन्धित भएको र सम्झौतामा भएका शर्तमा भारतको सहमति हुनुपर्ने भनिएपछि विवाद बढेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले लेखा परीक्षकहरूका कारण भ्रष्टाचार बढ्दै गएको बताउनु भएको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्थाद्वारा आयोजित राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै घिमिरेले लेखा परीक्षकहरूले आर्थिक अनियमिततालाई मिलाउने काम गर्दा भ्रष्टाचार र ठगी बढ्दै गएको बताउनु भएको हो। भारतमा जारी देशव्यापी आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या 23 पुगेको छ। मुस्लिम विरोधी रहेको भनिएका नागरिकता सम्बन्धी नयाँ कानुनी व्यवस्थाको विरोधमा केही दिनदेखि जारी आन्दोलनका क्रममा मारिने अधिकांश युवा रहेको बताइएको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा र विभागीय टिम सशस्त्र प्रहरीको एपीएफले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार शेर्पा र एपीएफले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि हेर्न र पढ्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।